नेसपा नयाँ शक्ति पार्टी निकट संगठन प्रगतिशील नेपाली समाज समिति भारतले अधिवेशन भेला संगठनलाई विस्तार तीव्रता दिएको छ। संगठनको गत डिसेम्बर 22 तारिकका दिन दिल्ली र कर्नाटक राज्यमा एकैसाथ भेला समापन गरिएको हो। भेलाको प्रत्यक्ष निर्वाचनबाट नयाँ कार्य समिति चयन गरिएको छ। भेलामा विशिष्ट अतिथि नेसपा नयाँ शक्ति पार्टी प्रवासी समिति भारतका इन्चार्ज दानबहादुर शाहकारी क्षितिज, भेलाका प्रमुख अतिथि सो संगठनका केन्द्रीय अध्यक्ष नेसपा नयाँ शक्ति पार्टी महाधिवेशन आयोजक सचिवालय सदस्य लोकेन्द्र शेर्पाली र नेसपा नयाँ शक्ति पार्टी संघीय परिषद सदस्य प्रगतिशीलका केन्द्रीय महासचिव राजेश कुमार रावलले सम्बोधन गरेका थिए भने यो अधिवेशनको अध्यक्षता संगठनकी ज्येष्ठ सदस्य महिला नेत्री सरिता रोकायाले गरेकी थिइन् र कार्यक्रमको स्वागत भाषण तारा छेत्रीले गरेकी थिइन्। कार्यक्रमको सहजीकरण नेसपा नयाँ शक्ति पार्टी संघीय परिषद सदस्य वीरेन्द्र सिंह ठकुरीले गरेका थिए। भेलामा आफ्नो भनाइ राख्दै केन्द्रीय अध्यक्ष लोकेन्द्र शेर्पालीले देश र जनताको हक अधिकार र प्रवास भारतमा बस्ने नेपाली नागरिकको सेवा समस्या समाधानको लागि आफ्नो संगठन भारत अधिराज्यभरि अग्रसर रहेको बताएका छन्। अधिकांश भारतमा बस्ने नेपालीहरूले पाउने दुःख, पीडा र समस्यालाई आफूले नजिकबाट निहाल्ने गरेको र कतिपय समस्यालाई आफू स्वयं उपस्थित भई त्यस्ता समस्याहरूलाई समाधान गरेको बताउँछन्। उक्त भेला समारोहमा स्थानीय स्तरका कलाकार, बुद्धिजीवी तथा अन्य राजनीतिक दलका नेताहरूले आफ्नो विचार राखेका थिए। दुई देशको राष्ट्रिय गानबाट सुरु भएको उक्त भेलाबाट निर्वाचित कार्य समिति सदस्यहरू कर्नाटक राज्य अध्यक्षमा सुरेश नगार्जी, उपाध्यक्ष लोकेन्द्र विष्ट, सचिव तारा छेत्री, सहसचिव नरिलाल, कोषाध्यक्ष गोकर्ण धामी, सहकोषाध्यक्ष हरि जैसी, सदस्य शर्मिला रोकाया, सदस्य खेम बोहरा, कैलाश विश्वकर्मा, मीना साउद, अनिता नगर्जी, सुनिता नगर्जी, ज्योति सुनार रहेका छन् भने विभागतर्फ युवा विभाग प्रमुख धनबहादुर नेपाली, आर्थिक विभाग प्रमुख सुरेश नगार्जी, महिला विभाग रिक्त छ र कलाकार विभाग प्रदीप विश्वकर्मा, विद्यार्थी विभागमा प्रेम नगर्जी रहेका छन्। त्यसैगरी दिल्ली राज्य भेलालाई सम्बोधनमा प्रमुख अतिथि नेसपा नयाँ शक्ति पार्टी महाधिवेशन आयोजना समिति सदस्य प्रेम घतानी, विशिष्ट अतिथि केन्द्रीय सचिव गणेश अधिकारी, कोषाध्यक्ष गोकुल भुजेल र अधिवेशनको अध्यक्षता ज्येष्ठ सदस्य ईश्वर श्रेष्ठ थिए भने संगठन उपाध्यक्ष राम भण्डारीको स्वागत मन्तव्य रहेको भेलामा कार्यक्रमको सञ्चालन सहसचिव नवीन केसीले गरेका थिए। उक्त भेलाबाट दिल्ली राज्य निर्वाचित नयाँ कार्य समितिहरूमा अध्यक्ष रतन महरा, वरिष्ठ उपाध्यक्षमा कमल बस्नेत, उर्मिला श्रेष्ठ, युवराज विक, अर्जुन रसाइली, गोपाल छेत्री, कोषाध्यक्ष तुलसी मल्ल, सचिवमा राम भण्डारी, सहसचिवमा मदन राणा, नवीन केसी, रामबहादुर बस्नेत, सल्लाहकारमा सुनिता महर, प्रदीप बजगै, सदस्यहरूमा सन्तोष थापा, कमला कार्की, पवित्रा महरा, रूपा विक, सरिता मजगै, चन्द्रकला थापा, सीता विक, कमला केसी, कृष्ण श्रेष्ठ, रामजी वर्मा रहेको प्रगतिशील नेपाली समाज भारतका केन्द्रीय अध्यक्ष लोकेन्द्र शेर्पालीले गोवा नेपाली टिभीलाई जानकारी दिएका छन्। तपाईलाई भारतमा स्थापित संगठन प्रगतिशील नेपाली समाज भारत कस्तो लाग्छ? आफ्नो विचार दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। तपाईको सल्लाह सुझावलाई हामीले सम्बन्धित संगठनसम्म पुर्याउने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।